बुटवल फुलबारी, बुटवल फुलबारी देख्न सकिन्छ। कहाँ गयो भाइ? ल आइज बाबा आइज, त्यो आउँछ आइज, अहिले झर्दाखेरि जाउँला।
त्यस्तै हो झन्।
बुटवल फुलबारी,
जुम गरी गरी हो क्या। पहिला
बुटवल फुलबारी त्यो
पानी यता नि आउँदो रहेछ क्या।
बाटो बाटो आउँदो रहेछ, व्यवस्थित नभएको। ठुलो छ भाइ माथिसम्मै।
जू त अझै आउने खा हेर्दा जूलाई अझै कुर्नुपर्छ, एकछिन हिँड्नुपर्छ।
कृपया फुल र बिरुवा नटिप्नु होला, टिपेको पाइएमा रु 500 जरिमाना लगाइनेछ।
500 रुपियाँ जरिवाना। फोटो खिचेर मोबाइलमा हाले बापत कति हो? 10 रुपियाँ 20 रुपियाँ। फोटो खिचेर मोबाइलमा हाले बापत 10-20 रुपियाँ।
होला सायद। बुटवल फुलबारी देख्न सकिन्छ।
पिकनिक पनि आउँछन् के त यता त पिकनिक।
हजुर पिकनिक भाइको साथमा छु, भाइ पनि छ, हाम्रो प्यारी पनि छन्।
हेलो
बुटवल स्मारक कति राम्रो तरिकाले व्यवस्थित देख्न सकिन्छ। वहाँनिरबाट चाहिँ पानी चुहिरहेको छ, वाटरफल जस्तै देख्न सकिन्छ।
जस्तै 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 जस्तै
एउटै
गर्दै हुनुहुन्छ।
यहाँनिर चाहिँ म्युजिक बजेको रहेछ होइन, त्यही भएर मैले ओरिजिनल साउन्डलाई चाहिँ अफ गरिदिएँ होइन। पुनमले त भन्दै थियो म्युजिक बजेछ म्युजिक बजेछ भनेर।
जल्ने जल्दै गर्छन्, जल्ने जल्दै गर्छन्।
हामी पुनम गुटुङटुङ पारामा चाहिँ हामी यसरी अगाडि बढ्दै थियौँ, तर कस्तो ब्याड लक भने म्युजिक बजेको रहेछ, ओरिजिनल साउन्ड नै देखाउन पाइएन होइन। पुनमले चाहिँ हामीलाई यस्तो देखेर जल्छन् के रे भन्दै थियो, जल्ने जलिराख्छन् भनेर छोडिदिएँ। यहाँनिर चाहिँ पिकनिक सिकनिक पनि आएको रहेछन् होइन, पिकनिक खानको लागि, पिकनिक मनाउनको लागि आएको साथीभाइहरूसँग पनि भेट भयो होइन, बाबु नानीहरूसँग पनि भेट भयो, रमाइलो कुराकानी गरेँ, हाई हाई भन्दै थिएँ। तपाईँहरूको युट्युब च्यानल छ भन्ने कुरा गर्दै थिएँ, अँ छ भने। अनि पुनमले पनि भिडियो गरिरहेको थियो र मैले पनि भिडियो गरिरहेको थिएँ। हामी मासतिर मासतिर जान्छौँ। यो बुटवल फुलबारी, बुटवल कति नम्बर क्षेत्र त थाहा भएन। यहाँनिर चाहिँ अनौठो अनौठो दृश्यहरू हामीले देख्न पाइन्छ। अब हामी मासतिर जाँदैछौँ। यसो भ्याकेसनको टाइममा फुर्सद मिलाएर घुम्नको लागि निस्केको। कामको सिलसिलामा काम परेको थियो र कामको सिलसिलामा बाटै त्यही परेको हुनाले अब यसो घुमाउन त भनेर यसो मनोरञ्जनको लागि निस्केको। मजाले माथिबाट है शिवजीको मूर्ति माथि देख्न सकिन्छ र वाटरफल भन्न मिल्छ यसलाई। तल काठ छ, काठमा पानी चुहेको छ, एकदम स्ट्रङ खालको काठ होला सायद। हामी हेर्दै थियौँ। पुनमले त अझ यहाँनिर त के भन्दै थियो भने के अरे कल्चर ड्रेस लगाउने पनि भन्दै थियो। अब हामीसँग टाइम थिएन। पुनमको सपना धोकै रहेको छ, अर्कोचोटि पुरा गर्नुपर्छ। कल्चर ड्रेस लगाएर यो घुम्नको लागि घुम्न, अनि त्यसपछिबाट यहाँ जिप लाइन पनि रहेछ। त्यो जिप लाइनमा पनि पुनमले रुचाइरहेको थियो, जिप लाइन खेलाउन भनिरहेको थियो। अब हामी यहाँ 3 बजे 3:30 बजेको थियो यो टाइममा। 5 बजेको टिकट हामीले लिएको थियौँ, टिकट चाहिँ लिएको थिएनौँ, 5 बजेको लास्ट गाडी थियो होइन स्याङ्जाको लागि। स्याङ्जा वालिङ, बुटवलबाट वालिङ जाने थियो, त्यसैमा जानु भनेर केही पनि गरिएन। आहा हेर न त मृगहरू, अरे रे रे रे, मृग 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 रे बाबा, कति राम्रो के। कोही बसेको छन्, कोही उठेको छन् है। हाय हो, मलाई त निन्द्रा लागेको छ गाइस। धेरै दिन भयो, अलि एउटा पिँढी राखिदिउँ कि जस्तो लागेर एउटा ब्याकग्राउन्ड। यहाँ साइडमा चाहिँ के रहेछ खै, यहाँ साइडमा चाहिँ के रहेछ थाहा भएन। हिँड्दैछ मेरो भाइ छ अगाडि, हामी तिनजना हिँड्दैछौँ। मेरो भाइ हो यो, साई कृपा चियापत्तीको झोला बोकेर हिँडेछ बिचरा भाइले। पुनमले उता मोबाइल ठडाइरह, मैले यता एउटा मोबाइल ठडाइरहेको छु। हामी आफ्नो आफ्नै पारामा आफ्नो आफ्नै दुनियाँमा हिँडिराखिया छ। गुटुङटुङ पारामा यहाँ काम गर्ने कर्मचारीहरू पनि भेटियो होइन। यो चाहिँ के फेरि, के चाहिँ हो यो? यो चाहिँ मलाई मृग हो कि जस्तो लागेछ गाइस होइन। मृग नै हो क्या होइन र, मृग हो यो। ओहो हो हो, हरे चलाख हुन्छ यो, मृग नै हो है, मृग। खै इङ्ग्लिसमा त के भन्छ थाहा भएन होइन, तर नेपालीमा चाहिँ मृग भन्छ यसलाई। यो मृग नै हो होइन, मृग। यहाँ धेरै जनावरहरू, धेरै यो पशु पन्छीहरू देख्न पाइँदो रहेछ। म फर्स्ट टाइम गएको जो यो उसमा बुटवल फुलबारीमा। सानैमा स्कुलबाट भ्रमण गइएको थियो अरे, थाहा छैन मलाई त होइन। यी हुन् मुसा, जूमा आएर मुसा सुद्धा हेर्न पाइयो है, तर त्यो गाउँघरतिरको जस्तो मुसा चाहिँ होइन ल। यो भने अर्कै। यहाँ चाहिँ ठ्याक्कै बाँदर रहेछ होइन, पुनमको अनुहार परेको भनेको थिएँ। केरा दिएको खायो, माथिको रिसाएको छ के हो। यहाँ चाहिँ मलाई पनि एकदम के यो कल्चरको ड्रेसहरू, कल्चर ड्रेसहरू पाइँदो रहेछ। यो कल्चर ड्रेसहरू लगाएर घुम्न मन थियो होइन, तर हामीसँग टाइम थिएन, किनकि हामी यहाँ घुम्दाखेरि 3 बजिरहेको थियो दिउँसोको भने हामी 5 बजे लास्ट गाडीमा हामी स्याङ्जा जानुपर्ने थियो। पुनम त मानिरहेको थिएन, बस्ने भन्ने कुरा भएको थियो, तर जानुपर्ने केही विशेष काम थियो र त्यो कामले गर्दाखेरि म चाहिँ यहाँबाट निस्किनु पर्यो। धेरै थरीका वन्यजन्तुहरू, लोभलाग्दा वन्यजन्तुहरू पनि यहाँ देख्न सकिन्छ। हामीले हेरियो, घुमियो होइन। यहाँ चाहिँ के छ भने स्याल हो कि भालु हो, भालु हो क्या यहाँ सायद। अलि भित्री साइडमा रहेछ र देख्न सकिएन। कुखुराहरू देख्न सकिन्छ होइन। यहाँ यो मयुर छ होइन, मयुर छ होइन। पाइने स्थान नेपाल भारत के लेखेको रहेछ बोर्डमा, मैले बोर्डमा ध्यान दिएन छु। र म अगाडि बढेँ यहाँबाट। हामी चाहिँ भाइ चाहिँ अगाडि हिँडेछ, दाइ भयो दाइ भुल्नुहुन्छ भन्दै थियो, छिटो आउनु दाइ, छिटो छिटो भन्दै थियो। अनि टाइम पनि थिएन नि त, त्यही भएर यहाँ मलाई सर्प है, मलाई त्यो देख्न नि डर लाग्छ है, के हो। मैले खासै यस्तोसँग म खासै इन्ट्रेस्ट लाग्दैन, मलाई अलि डर लाग्छ होइन। यो के भन्छ यसलाई, गोही सोही समथिङ यस्तो के भन्छ, मैले खासै इन्ट्रेस्ट दिन्न। र म यहाँबाट फेरि अगाडि बढेँ, यसलाई पनि छोडिदियो। यहाँनिर खरायो आयो है, खरायो कति राम्रो खरायो है, साह्रै मनपर्छ मलाई। ऱ्याबिट हो कि के भन्छ इङ्ग्लिसमा चाहिँ होइन। त्यसपछिबाट फेरि हामी अगाडि गइयो, घुमियो। र मैले यहाँ एउटा कुरा भन्न चाहिहालेँ होइन, मेरो भिडियोहरूमा धेरै प्रब्लम आएको छ। कृपया भ्लग च्यानल हुने साथीहरूले चाहिँ बच्चा बच्चीहरूदेखि लिएर मार्केटदेखि लिएर यस्तोहरू भिडियोमा नदेखाउनु होला।
किनकि प्रब्लम आउँदो रहेछ, मेरो भिडियोहरूमा धेरै प्रब्लम आएको छ। आहा हेर्नु त मयूर, बाबा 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 बाबा, मयूर कति मजाले खेलेको यो मयूरहरू हो। पखेटा फिजाउँदा त यिनीहरूलाई कति रमाइलो होला है। एउटा चार कोठामा थुनिएर बसेको जनावरहरू यति खुसी भएर बसेको छ भने होइन, हामी त मान्छे हो यार, आजाद छौँ नि हामी त, जहाँ गए पनि जे गरे पनि होइन। भाइले बिचरा बोलाउँदैछ, ए दाइ हिँड्नु के छिटो छिटो, कहाँ एकै ठाउँमा भुलेको हजुर भन्दैछ बिचरा। भाइले साइकिलमा चियापत्तीको झोला बोकेर हिँडिरहेको छ। एउटा यहाँ नोटिस बोर्ड लगाएको रहेछ, जनावरहरू के जनावरबाट हुने भएकाले असुरक्षित अवलोकन नगरी सुरक्षित भइदिनु होला भन्ने एउटा समथिङ यस्तै बोर्डहरू टाँसेको रहेछ यहाँ। ओहो हो हो हो, के हो यो? बँदेल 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 बँदेल, ओ my God. बँदेलको मासु त मैले खाएको पनि छु होइन। यो चाहिँ जङ्गली बँदेल हो है, जङ्गली च्वाचे च्वाचे टाइपकै हुँदो रहेछ होइन बँदेल पनि। रियालिटीमा फेस टु फेस देखेको मैले बल्ल। यतातिर चाहिँ यो बँदेलहरूबाट निस्किने फोहोरहरू यसरी व्यवस्थित गरिएको रहेछ। अनि यतातिर चाहिँ के रहेछ त भन्दा चितुवाहरू यहाँ रहेछ है, चितुवा बाघहरू यहाँ रहेछ। यो चितुवा पक्कै पनि चितुवा हो। अब अनि अलिकति हामी डेन्जर जोनतिर छिरिएछ होइन, त्यहाँ नोटिस बोर्ड पनि लगाइरहेको थियो, सायद यही भएर होला यो नोटिस बोर्डहरू हो होइन। यो बँदेलहरू रहेछ यहाँ, ए सरी यो चितुवाहरू रहेछ। यो अलिकति खतरनाक मान्छेलाई एट्याक गर्न सक्ने जनावरहरूबाट बचाउँ भनेर टाँसेको रहेछ। र यहाँनिर के छ त भने ए चितुवा, यता हेरे, यता हेर, हेर्दैन त, थम्बनेल हाल्न हुन्थ्यो नि यही, हेरेन यार। चितुवा नै हो यो होइन, र चितुवा चाहिँ हो यो। टाइगर, शेर, सुँगा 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 मनपर्छ मलाई यो सुँगा पनि, हरेक वन्यजन्तुहरू मनपर्छ। चितुवा, चितुवा हेर्नु न साई गाइज, क्या दामी तरिकाले। बुटवल फुलबारी, बुटवल फुलबारीको चितुवा हेर्न सकिन्छ। यो भयङ्कर खतरनाक वन्यजन्तु हो। यसले अट्याक गर्यो भने मान्छेलाई नमारी छोड्दैन। अलिकति डेन्जर जोनतिर हामी जाँदै रहेछौँ होइन। छिरियो, मजाले घुमियो। यहाँ भर्याङहरू पनि रहेछ, यहाँबाट चाहिँ अलिकति नजिक देखिन सकिन्छ होला सायद। हामी भर्याङ पनि चढ्यौँ होइन, यहाँनिरको सिँढी। यो चाहिँ मृग के हो यो? मृग होइन, जरायो, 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 यो जरायो घाँस खाँदैछ जरायोहरूले। अब भिडियोको अन्तिम अन्तिममा पनि छौँ साथीहरू। यदि मसँग कोही पनि नयाँ हुनुहुन्छ भने भिडियोमा सरी च्यानलमा जोइन भइदिनु होला। सेयर गरिदिनु भएकोमा सबैजनालाई thank you, धन्यवाद भन्न चाहन्छु। Thank you so much everyone for my video sharing. सबैजनाले सेयर गरिदिनु हुन्छ भन्ने आशा गर्दछु। सेयर गरिदिनुहरूलाई धेरै धेरै, सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सेयर गरिदिनु हुनेहरूलाई। यहाँनिर चाहिँ के हो यो, के हो यो? यो पनि अब वन्यजन्तु केही होला, अब एक्ज्याक्टली नाम थाहा भएन। पुनम पनि पछाडि पछाडि छ, प्यार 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 कराउँदै कराउँदै आएछ। हाँस देख्न सकिन्छ है यहाँनिर। यहाँ फेरि हाँसहरू रहेछ। कसरी व्यवस्थित तरिकाले राखेको के, जाली लगाएर बाहिर निस्किन नमिल्ने तरिकाले होइन। चिडियाखाना भनेको चिडियाखाना नै। पुनम उहाँ अगाडि रहेछ, हात दिँदैछ। यो के भने यो अस्ट्रिच है यो चाहिँ। जाने मेरी जाने मन बचपन का प्यार मुझे भूल नहीं जाना रे। अस्ट्रिचहरू देख्न सकिन्छ यहाँ। अब हामी भिडियोको अन्तिममा छौँ साथीहरू, भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ हामीहरू।
मजाले देख्न सकिन्छ अस्ट्रिचहरू होइन। ल त साथीहरू, भिडियो कस्तो पर्यो, यदि भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ म यहीँनिर छुट्टिन्छु। Bye bye.